नमस्कार दर्शकवृन्द, मणिपुर राज्यको काङपोक्पी जिल्ला अन्तर्गत पर्ने तोरीबारी गोर्खाली गाउँमा पहिलो जनता क्लब तोरीबारी ट्रफी गोर्खा फुटबल प्रतियोगिता आयोजना गरियो। यस कार्यक्रममा मुख्य अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो श्री खड्गा तामाङ, सामाजिक कार्यकर्ता, पूर्व एमडीसी इराङ भाग 1 का श्री सागर ज्ञवाली र श्री मोहन पोखरेल सम्मानित अतिथिको रूपमा उपस्थित हुनुहुन्थ्यो भने श्री ज्ञान प्रकाश बस्नेत तोरीबारी गाउँका अध्यक्ष उपस्थित हुनुहुन्थ्यो। साथै सांस्कृतिक नृत्यहरूको पनि प्रस्तुति रहेको थियो र दुई लिग खेलको पछि यो कार्यक्रम सुचारू रूपले सम्पन्न भयो। आउने दिनहरूमा योभन्दा भव्य भव्य कार्यक्रम गर्ने जनता क्लब तोरीबारीको भनाइ रहेको थियो।
मञ्चमा विराजमान आजका विशिष्ट अतिथि श्रीमान सागर ज्ञवालीजी, इराङ पार्ट 1 का भूतपूर्व एमडीसी, साथै यस गाउँका चेयरम्यान दाजु ज्ञानबहादुर बस्नेतजी र यसै गाउँका भूतपूर्व प्रधान प्रेम कुमार खत्रीजी, सबैको नाम त लिइनँ र आजका यस खेलकुदका विशेष गरेर यस गाउँका युवावर्गले मात्रै होइन र यस आजका यस समाजलाई चिन्तन गर्ने व्यक्ति महानुभावहरूले यो जुन खेल आयोजन गर्नुभयो, यसको लागि धेरै धेरै म धन्यवाद दिन चाहन्छु। किनभने अहिले हाम्रो समाजमा समाज जुन चाहिँ डाइरेक्सन लेस भएको भनौँ, त्यतिखेर यस अवस्थामा हामी यसरी भेला हुनुपर्छ। यसरी फुटबल मात्रै होइन, यसको जुन फुटबलको मात्रै यो विशेष ध्यान दिएर होइन, समाजलाई कसरी एवेरनेस गर्ने भन्ने कुराहरू जब मणिपुरमा 2023बाट मेको 3 तारिकबाट लडाइँ सुरु भयो र यसको बादमा हामीहरू कोही पनि भेला भएर यसरी खेलकुद हो या आपसमा भेला भएर हामीहरू बातचित गर्ने पनि हामीले कहिल्यै पनि यो गरिएको छैन। र यस आयोजन गर्दा मलाई अति नै खुसी लाग्यो र म पनि त्यस लडाइँको एउटा भिक्टिम भएको नाताले आजसम्म म समाजमा एउटा फेसबुकमा पनि निक्लेको छुइनँ र आज मैले मौका पाएँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र यस खेलकुदमा जति पनि भाइहरू, क्लबका भाइहरू आज यहाँ तपाईँहरू यसमा सामेल हुनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो गरमको बेलामा तपाईँहरूले यस्तो जोस लिएर फुटबल खेल्ने हो भनेर आउनु भएकोमा। यहाँ अहिले मणिपुरमा भनौँ, मणिपुर त साँच्चै नै भन्नु भने इन्डियाको गेमको लागि चाहिँ नम्बर 1 हो, टप लिस्टमा आउँछ। त्यसमा टप लिस्टमा आउँदाखेरि पनि अझै पनि हामीहरूको भाइहरू पनि अहिले सायद फरेन क्लबमा खेल्ने, सायद युकेमा होला कोही भाइहरू, काङलातुम्बीबाट कोही यो लिगमा खेल्नेहरू धेरै भाइहरू भइरहेका छन्। र यसरी नै तपाईँहरूले पनि यसको उद्देश्य लिएर भविष्यमा म एउटा राम्रो खेल खेल्छु भन्ने उद्देश्य लिएर खेलेर भाइहरूलाई खेल्ने। आज यस्तो घडीमा तपाईँहरूले यो फुटबल गरेकोमा म यो फुटबल क्लबको भनौँ यहाँ जुन चाहिँ यहाँ अहिले अधिकारीहरू हुनुहुन्छ उहाँलाई मैले सघाउनुको लागि म खालि 10,000 राखिदिन्छु र यहाँहरूलाई यति भन्दै म समाप्त गर्छु। धन्यवाद।